सक्यो, अहिले जान लागेको। दिनेश दा यता हेर्नु न, ओए यता हेर्नु न, Crazy man. Hello guys, मैले भ्लग यति बेला स्टार्ट गरेको छु। किन यो मास्क तान्ने होइन? सो किन बेलुका भइसक्यो कि 6 बज्न लागिसक्यो। हेर्नु न अहिलेको वेदर यता यस्तो भइसक्यो। मैले अहिले स्टार्ट गरेको छु। मेरो कहानी छ हिजोदेखि, विश्वकर्मा 1 गतेदेखि म यो भ्लग 3 गते पोस्ट गर्ने हो होइन, बिहानतिर आउँछ। विश्वकर्मा पूजादेखि अहिलेसम्म भिडियो बनाउनु पाएको छैन, आज 2 गते भइसक्यो। सो गाइज, हिजोको कुरा गर्दा होइन, हिजोको कुरा गर्दा मैले हिजो म कवि अङ्कलको रुममा थिएँ, आज पनि रुममै कवि अङ्कलकै रुममा छु। बाहिर छु, बुलेट बजाउँछु, यस्तो कानको यस्तो तल हान्थेँ। यहाँ अलि जिम छ क्या, त्यही भएर कवि अङ्कल रुममा बस्ने ठाउँ साइडमा जिम छ होइन, त्यही भएर हो। सो मेरो स्टोरी चाहिँ अब म बजारमा छु नि, यताउता आवाज आउँछ होला, तर स्टोरी मेरो बजेसम्म सुत्यो, त्यसपछि खाना खायो। कवि अङ्कलले गाउँबाट के ल्याइदिए रहेछन् गाउँदेखि, त्यो ल्याएर मैले तिनको दिदीको घरमा राखेँ। त्यसपछि म घर गएँ। घरमा गएपछि लाइसेन्सको फर्म खुल्या रहेछ। लाइसेन्सको फर्म भर्नको लागि म आन्टीको डकुमेन्ट ल्याएर होइन म बजार आएँ। आन्टीको फर्म भर्नु थियो, म पनि 12 क्लियर भइसक्यो, मैले पनि फर्म भर्नुपर्ने थियो, तर म फर्म भर्दिनँ, ग्यापमा भर्छु। हिजो भर्नु थियो। यहाँ यताउता आवाज आएको आइ गर्छ क्या, अब बजार छ नि नजिकैमा, त्यही भएर। अनि त्यसपछि मैले बजार आएँ। बजार हिजो यत्रो धेरै पानी परेको के, लास्ट धेरै परिदिएको यार, कत्रो धेरै परिदिएको। म एकैछिन कहाँबाट आएको, यस्तो लो धेरै पऱ्यो होइन। सो गाइज, त्यसपछि म पानीमै बजार आएँ, बजार कामसाम भयो। त्यसपछि म घर गएँ। घर गएर फेरि मेरो बहिनीको स्कुलमा काम थियो, त्यहाँ आएको। त्यसपछि फेरि म घर गएर फेरि बहिनीको स्कुलमा काम गरेर, हिजो बहिनीको स्कुलमा वार्षिक उत्सव पनि थियो, विश्वकर्मा पूजा पनि थियो, वार्षिक उत्सव बहिनीहरूको, त्यहाँ पनि जानै पर्ने। मेरो अरू पनि काम थियो स्कुलमा, त्यो काम गरेर म फेरि बेलुकातिर म कहाँ आएँ, कवि अङ्कलको रुममा। कवि अङ्कलले रुम लगेपछि हामीलाई ठिक भएको छ, हामी बेरोजगारहरूलाई ठिक भएको छ, आफ्नो साथीभाइको प्रभाव परेको छैन, माया कम भएको छैन, त्यो पनि हो। फेरि कवि अङ्कलको रासन पनि सकिसक्यो। कवि अङ्कल दिनभरि काम गर्छन्, बेलुका ल्याएर हामीलाई खुवाउँछन्। हामी बङ्गाहरू यति धेरै हुन्छौँ, देखाउन मिल्दैन कि गाइस, म देखाइहाल्थेँ। कवि अङ्कल वायरिङको काम गर्छन् होइन, आउँछ नि। हामी बङ्गाहरू ढल्यो खायो, फेरि हाम्रो व्यवस्था पनि छ रुममा, हामी अलग बस्ने हो, तर साथीको सङ्गत गर्नुपर्छ। कवि अङ्कललाई साथीको अभाव पार्नु पर्दैन, त्यही भएर यहाँ आउँछु होइन केटाहरू। अनि यहीँ पछाडि यो जङ्गलमा एउटा मान्छेलाई मारेको रहेछन्, जल्क्याउँछ अरे, त्यही भएर एउटालाई चाहिँ बसाल्नै पर्छ क्या त्यहाँ कवि अङ्कलको रुममा। दुईवटा त हुनै पर्यो, जल्क्यायो भने यहाँ मारेर त्यस्तै फालिदिएका हुने अरे के पहिला। अब के थाहा के थाहा होइन, कसले गर्यो कसले गर्यो। त्यही भएर आज कवि अङ्कलको रुममा छौँ, हिजोदेखि बसेको। आज पनि केटाहरू धेरै थियौँ होइन, कुरा सुरा गऱ्यो, यताउता सब कुरा गऱ्यो, बस्यो। हिजो बिहान उठेको, बिहान उठेर पनि कवि अङ्कलको रुममा छौँ। किन छौँ त्यो मेरो भनिसकेँ, मेरो कवि अङ्कलको साथीको मायाको कारणले बेरोजगार छौँ, आफ्नो काम छैन, कवि अङ्कलको काम छ, त्यही भएर गइहाल्छन्। अनि सब दाइ भाइहरू जति छौँ यहीँ हुन्छौँ हामी। हुँदो हुँदो जागिरी मान्छे पनि यहीँ आएर बस्छन् होइन। अब के भनौँ त, देखाउन मिल्दैन, नत्र खोलाहरू देखाइहाल्थेँ गाइस। त्यही हो होइन, बेरोजगार भइयो, लास्ट बेरोजगार। मेरो स्टोरी हिजोदेखिको आजसम्मको स्टोरी। म बजारमा छु, कवि अङ्कलको रुममा छु होइन, अब जान लागेको तयारीमा छु। सो गाइस, अहिले जान लागेको, बाहिर राति भइसक्यो, अहिले जान लागेको। जीवन काका हेलो। दिनेश दा यता हेर्नु न, ओए यता हेर्नु न। कवि अङ्कलको रुम हो, पछाडि ब्यागमा कवि अङ्कल देख्न सक्नुहुन्छ। हाम्रो रुम पार्टनर कवि अङ्कललाई हामीले छोडिदिएको छौँ। रुम पार्टनर के भन्न चाहनुहुन्छ?
हिजो साँझ, हिजो दिउँसो, हिजो अस्ति मैले पकाएको, आज पकाउनुलाई हामी जान लाग्यो, त्यही भएर
फेरि चोरो पार्नु फेरि।
जाऊँ है, हामी गयौँ त है।
ल ल, भोलितिर आउन सक्छु म भात।
ल ल ल ल है। तपाईँको चड्डी चड्डी 1 लाखको चड्डी गाइज, 1 लाखको चड्डी माल त देखेन।
काका।
हामी गयौँ। सो गाइज हामी जान लागेको, बाहिर अँध्यारो भइसक्यो। क्रेजी म्यान, हामी गयौँ। ल त ओके, कट्टु चाहिँ हो के, कट्टु चाहिँ हो के।
त्यो बन्द।
सो गाइज हेर्नु, बाहिर नपत्याए अँध्यारो भइसक्यो।
Put you first, just like you wanted. Gave you me, you took for granted. Now here I am at 28. All my friends, I hardly know 'em. I don't sing 'cause you're still broken. I almost threw it all away. How did we go from movies on Tuesdays to all our memories packed in a suitcase? Carried the weight for you for far too long. Even though I loved you, you know I had to leave. I guess I had to lose you on the way to finding me. 'Cause they say time heals all wounds, but your wounds cut so deep. I guess I had to lose you on the way to finding me.
So guys होइन, राति राति भ्लग गरिदिएको अनि धेरै टाढाबाट आएको। अब हामी दिनभरि ढलेर अनि टक्कसँगले अहिले आएको होइन। सो खत्रै एक्सपिरियन्स हुन्छ भने राति राति। गाइज जुन कति बबाल देखिन्छ भने बबाल के बबाल हेर्नु न। सो गाइज होइन, निहाल्दै बाहिर बसिरहेको छु कि, हेर्नु न जुन आज त धेरै ठुलो छ त। जुन हेर्दै जुन हेर्दै भने जस्तै जुन हेर्दै बाहिर बसिरहेको छौँ। मोज छ होइन, जिन्दगी मोज छ भन्ने हुन्थ्यो, तर मलाई यहाँ दिमाग खराब भइरहेछ, किनकि मेरो यो यहाँभरि कामै गर्न छोडिदिएको, दुखिरहेछ दुखिरहेछ होइन, टाउको दुखिरहेछ, खै किन हो, औषधि गर्नु पर्ला, गाह्रो भइरहेछ भने होइन। जुन आज पुरै हेर्नु न, पुरै भरिया छन्, आधा हुन्थे, पुरै छन् पुरै छन् होइन। अब स्यामसङ अल्ट्रा S21 भइदिएको भए म त्यो जुनको फोटो लग्थेँ, तपाईँहरूलाई देखाउँथेँ, तर छैन मसँग होइन। सो बाहिरको मस्त बाहिर बस्न मस्त आउँछ क्या। आज झुला भइदिएको भए टक्क जुनतिर हेर्दै मस्तले, तारा पनि लगाएको छैन, जुन मात्र छ होइन, मस्त हुन्थ्यो। कुकुरहरू बाहिर भुक्दैछन्। सो गाइज यही भन्न चाहन्छु, भ्लग एक दिनको ग्याप म ल्याएको छु होइन, तर पहिलाको पनि हिजोको पनि स्टोरी सुनाएको छु। फेरि मेरो मोबाइलले साथ नदिएर हो गाइज, नत्र ल्याउँथेँ म, त्यस्तो मान्छे होइन, डेली भ्लग आउँथ्यो, तर पनि मोबाइल साथ नदिएर हो। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। बाई बाई, नेक्स्ट भिडियो में मिलेंगे।